झर्क तिमी जति सक्छौ झर्किनलाई इजाजत छ, गए पनि आउन सक्छौ, गए पनि आउन सक्छौ, फर्किनलाई इजाजत छ, हो फर्किनलाई इजाजत छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, कि अन्तै सार्यो। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you. हराएमा तिम्रो यादमा, सम्झनामा, कल्पनामा तिमीलाई मात्र भेट्छु, डुबेमा तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु। यो पागल मन तिमीतिर ढल्दै गयो, चाह पल पल बढ्दै गयो, अब आऊ न भेर न त्यो न्यानो अङ्गालोमा। हो ये हो ये। मेरो सुरक्षाको लागि सरकार ए कहाँ छ फल्ना भनेर होइन खोज्दै सुरक्षा दिने त कुरा भएन होला होइन। सर्वप्रथम त आफै पहिलो कुरा हामी नागरिक हो होइन, अनि आर्टिस्ट त हामी पछि हो क्या। पहिलो कुरा हामी नागरिक हो, अनि नागरिक सामान्य नागरिक जसरी हामीले अब तौर तरिकाले नै होइन आफूलाई सुरक्षित ठान्नु पर्यो भनौँ न।
दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ नेपाल दृश्यमा र म छु विनिता पोखरेल। आज मसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार बादल लिम्बूजी, उहाँलाई स्वागत गर्दछु। नमस्ते, स्वागत छ यहाँलाई नेपाल दृश्यमा।
नमस्कार, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
कतिको व्यस्त हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा अहिले?
अहिले यही हो, म्युजिकमै छु भनौँ न, म्युजिकमै कामहरू भइरहेको छ, दैनिकी म्युजिकमै बित्छ।
अहिले अब नयाँ गीत हो इजाजत, त्यसको बारेमा थोरै।
हजुर, इजाजत चाहिँ हाम्रो डिपी खनाल सरले लेख्नुभएको, अनि यसलाई कम्पोज, एरेन्ज अनि गाउने अरू अडियो कामहरू मैले गरेको हो र यसलाई डाइरेक्सन चाहिँ हाम्रो किरण राई ज्यूले गर्नुभएको, अनि सुरेश राईले यसलाई एडिट रेकर्डिङ गर्नुभएको, अनि यसमा मलाई साथ दिनुभएको छ सारा राई, उहाँले लेडिज मोडलमा।
अनि यो गीतमा अब आफू पनि एज अ एक्टरको रूपमा आइराख्नु भएको छ होइन, कस्तो अनुभव हुँदो रहेछ गीत गाउँदा र मोडलिङ गर्दाखेरि चाहिँ?
हजुर हजुर, होइन सानोतिनो लिपसिङहरू त दिनै राखेको हो पहिल्यैदेखि, अनि ठिकै छ, रमाइलो भयो। एउटा सामान्य अब सबै टिम अप टिमवर्कमा हामी सबैजना थियौँ होइन, चिनजानकै हाम्रै टिम सबैजना, अनि सजिलै भयो, कम्फर्टेबलै भयो भनौँ।
एक गीत थोरै गुनगुनाउनु पर्दाखेरि।
हजुर, यस गीतलाई चाहिँ ओके। झर्क तिमी जति सक्छौ झर्किनलाई इजाजत छ, गए पनि आउन सक्छौ, गए पनि आउन सक्छौ, फर्किनलाई इजाजत छ, हो फर्किनलाई इजाजत छ। Thank you.
यति मिठो स्वर छ यहाँले।
हजुर,
अब एक दशकभन्दा पनि बढी भइसक्यो नि त सङ्गीत क्षेत्रमा लाग्नुभएको, काम गर्नुभएको। यहाँको प्यासन नै थियो कि सानैदेखिबाट म सङ्गीतमै लाग्छु भन्ने?
यो चाहिँ प्यासन भन्दा पनि एउटा भनौँ न के भन्ने यसलाई, हबी चाहिँ होइन, सानोदेखि गीत गाउने अनि साथीहरूसँग त्यही हो नि रमाइलोमा होइन, क्लासहरूमा गाउने, अनि त्यही हबिज चाहिँ पछि गएर अब एउटा एमको रूपमा होइन, त्यस फिल्डमा काम गर्न पाइयो अनि त्यही नै एउटा एम बन्यो, त्यो भनौँ। अनि अब हजुरले भन्नुभएको प्यासन त प्यासनेट त हुनै पर्यो, कुनै काममा प्यासन नभई त त्यस कार्यलाई निरन्तरता दिनु त अलिक गाह्रो नै हुन्छ।
पहिला पनि यहाँले एरेन्ज गर्नुभएको गीत हाम्रो स्वर सम्राट हुनुहुन्छ उहाँ राजेश पायल राई दाइले गाउनुभएको थियो, निकै चर्चामा पनि थियो त्यो गीत।
हजुर हजुर हजुर
त्यो गीतबाट चाहिँ तपाईँको नाम चुलिएको हो भन्दाखेरि कतिको ठिक हुन्छ होला?
हजुर। हजुर, मैले गाउन त पहिल्यैदेखि अब एज अ प्लेब्याक सिङ्गर मुभिजहरूमा पनि गाइरहेको हो होइन, धेरै कम्पोजहरू पनि गरेँ, तर त्यस गीतबाट चाहिँ सबैले एउटा नोटिस गर्नुभयो अनि मैले पनि एउटा बादल लिम्बू भनेर एउटा नाम पाएँ जस्तो लाग्छ मलाई पनि as a composer.
Rajesh Payal राईसँगको सहयात्रा चाहिँ कसरी हुन पुग्यो?
हजुर। राजेश दाईसँग त्यही हाम्रै मुभिजको एउटा राम साइली भन्ने मुभिज हामीले गरेको थियौँ। एज अ म चाहिँ त्यहाँ म्युजिक डाइरेक्टर थिएँ अनि त्यसमा चाहिँ दाईलाई एउटा काम गर्ने क्रममा चाहिँ अब राजेश दाईको भोइस चाहिन्छ भन्ने कुरा भयो त्यसमा। अनि एज अ मेरो म्युजिक डाइरेक्सनमा चाहिँ त्यति बेला काम गर्ने क्रममै भनौँ न दौरानमै भेट भयो भनौँ। तर पहिल्यै पनि भेट भएको थियो दाईसँग चाहिँ, फिदिमको कन्सर्ट्समा भेट भएको थियो धेरै वर्ष अगाडि नै, दाईको लाइभ पर्फर्मेन्स हेर्ने मौका पाएको थिएँ त्यति बेला।
अहिले त अब सँगै स्टेज सेयरहरू पनि गरिसक्नुभयो, कतिको कस्तो भिन्नता पाउनुहुन्छ सँगै स्टेज सेयर गर्दाखेरि?
हजुर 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 हजुर। He is very good man with golden heart जस्तो लाग्छ क्या मलाई। अनि सरसहयोग गर्नुहुन्छ होइन, अनि त्यही हो, माया गर्नुहुन्छ सबैजनालाई होइन, सपोर्टिभ हुनुहुन्छ।
अब त्यो पुरानो गीतलाई गुनगुनाउनु पर्दाखेरि चाहिँ, सम्झन पर्दाखेरि थोरै गाएर सम्झौँ न।
मैले मायाले दिएको चिनो चाहिँ हाम्रो भद्रकला आङबङ राई दिदीले लेख्नुभएको अनि मेरो कम्पोज अनि राजेश पायल दाईको आवाज रहेको यो गीत भनौँ होइन। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, कि अन्तै सार्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
सङ्गीतकै बारेमा कुरा गरिराख्दाखेरि तपाईँको विचारमा चाहिँ सङ्गीत के हो जस्तो लाग्छ?
हजुर, सङ्गीत त मेरो लागि त एउटा के भन्ने यसलाई नसा हो मेरो लागि चाहिँ। मेरो लागि चाहिँ नसा नै लाग्छ, मेरो पेसा पनि हो र अहिलेको लागि चाहिँ अब नसा कहिले नछुटोस् पनि हो नसा।
तपाईँले देख्नुभएको सङ्गीत र भोग्नुभएको सङ्गीतमा चाहिँ कतिको फरक छ?
हजुर, कस्तो सान्दर्भिक क्वेसन लाग्यो सुन्दा सुन्दा इजी है, तर यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ मैले दिनु सक्छु सक्दिनँ होइन, तर मेरो भोगाई, मेरो जुन मैले भोगिरहेको छु त्यो अनुसार चाहिँ जति हुनुपर्ने म्युजिकमा जुन अगाडि स्रष्टाहरूले, सर्जकहरूले, अगाडिका अग्रज व्यक्तित्वहरूले जुन खडा गर्नुभएको थियो त्यो म्युजिक भनेर चाहिँ होइन, हाम्रो नेपाली सङ्गीतलाई जुन स्थानमा राख्नुभएको थियो त्यो स्थानबाट कहीँ डगमगाएको हो कि हाम्रो साङ्गीतिक क्षेत्र होइन।
छनु त छ राम्रो राम्रो गीतहरू, राम्रो राम्रो सङ्गीतहरू, राम्रो राम्रो प्रस्तुतिहरू छ हाम्रो म्युजिकमा भइ नै रहेको छ। त्यही पनि त्यो समयको त्यो कालखण्डको सङ्गीत त्यो ओझनिलो थियो नि त्यो समयको, त्योबाट कहीँ डगमगाएको हो कि भन्ने चाहिँ थोरै फिल हुन्छ मलाई।
अहिले अब बजारमा पनि धेरै सङ्गीतहरू आइराखेका छन्।
हजुर हजुर।
दर्शकहरूले कुनै सङ्गीतलाई चाहिँ झ्याप्पै मन पराउने, धेरै भ्युज जाने त्यस्तो हुन्छ होइन, कुनै सङ्गीतलाई मन नपराउने, यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, जुन राम्रो हो त्यो त स्वतः राम्रो नै हुन्छ होइन, ढिलो चाँडो हो अपकमिङमा होइन, आउनेमा ढिलो चाँडो हो, तर जुन राम्रो हो त्यो साथसाथ राम्रो नै हुन्छ, कुनै दिन उसको स्थान आउँछ आउँछ। र नराम्रो चिजहरू त्यही हो, फिल्टर भएर अभियसली त्यो चिजहरू नराम्रो नराम्रै हुन्छ।
तपाईँ आफूलाई चाहिँ कस्तो खालको गीत गुनगुनाउन मनपर्छ?
हजुर। म चाहिँ प्रायः सबै खालको नै गरिरहेको हुन्छु म्युजिकहरू त, किनकि सबै सङ्गीत त सङ्गीत नै हो। सङ्गीतमा कुनै पनि कुरा नराम्रो हुँदैन जस्तो लाग्छ होइन, सबै कुरा राम्रै हुन्छ। तर म अपकमिङ हुँदाखेरि म चाहिँ आधुनिक फिल्डबाट भएको हुँदाखेरि अलिकति मेरो चाहिँ आधुनिक नैतिर अलिकति झुकाव हो कि जस्तो फिल हुन्छ।
तर गजल गीतहरू पनि गाउनुहुन्छ नि यहाँले होइन?
हजुर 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 हजुर।
गजल गीत र त्यो आधुनिक गीतहरू गाइराख्दाखेरि कतिको डिफ्रेन्ट हुँदो रहेछ?
गजलको गायकीहरू अलिकति त्यो गजल प्याटर्नै हुन्छ, लेखाइ नै त्यो हुन्छ होइन, त्यो भएको कारणले अलिकति आधुनिक आधुनिककै स्थानमा राख्न चाहन्छु र गजल गजलै हो, पप पप नै हो होइन, आफ्नो आफ्नो प्याटर्न आफ्नो आफ्नो उसमा अब्बल नै छ सबै प्याटर्न भन्छु म।
अब एउटा फेरि गीत सुन्न मन लाग्यो यहाँको, अहिले बजारमा आएको कुनै फिल्ममा पनि गीत गाउनुभएको छ,
हुन्छ, यो चाहिँ होमवर्क मुभीबाट रहेको छ र ताराप्रकाश लिम्बूज्यूको सङ्गीत, डाक्टर कृष्ण हरि बराल सरको शब्द र प्रविश अधिकारी ज्यू र मैले गाएको थियौँ यो गीतलाई भनौँ। हराएमा तिम्रो यादमा, सम्झनामा, कल्पनामा तिमीलाई मात्र भेट्छु, डुबेमा तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु, यो पागल मन तिमीतिर ढल्दै गो, चाह पल पल बढ्दै गो, अब आऊ न भेर न त्यो न्यानो अङ्गालोमा। ओ ये ओ ये ओ ये ओ ये। Thank you.
यति मिठो गीत गाउनुहुन्छ, गीत गाउनुभन्दा बाहेक अरू चाहिँ के गर्न मन पराउनुहुन्छ?
हजुर। अरू त म त्यही म्युजिकमै हुन्छु। अब म एज अ एरेन्जर भएको कारणले होइन, इन्स्ट्रुमेन्टहरू प्ले गर्ने, अनि एज अ म सङ्गीत इन्स्ट्रक्टर भएको कारणले अब स्टुडेन्टहरूलाई होइन सिकाउने, त्यस्तै छ, त्यसै व्यस्त हुन्छ।
अहिलेको यो माहौललाई हेर्दाखेरि चाहिँ राजनीतितिर कतिको झुकाव छ यहाँको?
हजुर। राजनीतिमा अलिक कम नै छु भन्नु, अलिक कम्ती नै छ। सुन्नु चाहिँ सुनिरहेको हुन्छु इन्टरभ्यूहरू उहाँहरूको होइन, र यो कुराले जो सबै कुरालाई प्रभाव पारिरहेको हुन्छ राजनीतिले चाहिँ होइन, अनि थोरै टच त छु तर त्यति म छैन भनौँ राजनीतिमा।
तर पछिल्लो समय त कलाकारहरू धेरै जसो राजनीतितिर लागेको देखिनुहुन्छ नि त।
हजुर हजुर हजुर
अहिले कलाकार अब यहाँ काठमाडौँ महानगरपालिकाको मेयरमा आइसक्नुभयो कलाकार, उहाँप्रति यहाँको चाहिँ के छ विचार?
हजुर हजुर
अब उहाँले चाहिँ कलाकारिता क्षेत्रलाई के गर्नुहुन्छ होला भन्ने के आश्वासन लिनुभएको छ?
हजुर। होइन, एकदम म त धेरै नै धेरै नै खुसी छु। एउटा यङ जेनेरेसन, यङ माइन्ड होइन, विथ यङ ट्यालेन्ट होइन, अनि त्यसप्रति पनि फेरि हाम्रै सङ्गीत फिल्डको हुनुहुन्छ उहाँ होइन। म धेरै नै बधाई पनि दिन चाहन्छु उहाँलाई र धेरै खुसी पनि छु र उहाँले केही गर्नुहुन्छ भन्ने एउटा अपेक्षा पनि छ।
उहाँले अब साङ्गीतिक क्षेत्रमा यो चाहिँ परिवर्तन गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही विचार छ यहाँको?
साङ्गीतिक क्षेत्रमा त परिवर्तन त अब उहाँले मात्रै त कसरी गर्नुहुन्छ होला र होइन, किनकि एउटा परिवर्तन हुनको लागि रिभोल्युसन
त्यस्तो केही नियम लिएर आइदिए हुन्थ्यो, लागू गरिदिए हुन्थ्यो भन्ने हो?
त्यो त छ, धेरै नै छ। अब रोयल्टीमै अलिकति कडाइ भइदिए होइन, अब सर्जकहरू कोही पनि गरिब हुनु पर्दैन थियो जस्तो लाग्छ मलाई। सही मानेमा हाम्रो रोयल्टीहरू उठिदिए होइन सबै ठाउँबाट, अनि त्यो कानुन चाहिँ अलिकति बनिदिए होइन। अनि राइट्सहरू भयो हाम्रो सङ्गीतकारको, रचनाकारको, जसले गीतमा लगानी गर्नुहुन्छ, प्रोड्युसरहरूको राइट्स चाहिँ सही मानेमा उहाँहरूको रिटर्न ब्याक हुने एउटा हुन्छ नि, रेभेन्यू आउने कुराहरू होइन, रोयल्टी सिस्टमहरू सही मानेमा लागू भइदिए चाहिँ जस हामी सङ्गीत फिल्डकोलाई गाह्रो हुँदैन थियो होला।
अहिले पछिल्लो समय त कलाकारहरू सुरक्षित भएनन् भन्ने खालका समाचारहरू पनि धेरै सुनिने गरेको छ, सुरक्षित छैनन् भनेर धेरै न्युजहरू पनि भने अस्ति भर्खरै पनि कबड्डी 4 को जुन त्यो हल भिजिटमा जाँदाखेरि त्यो देखियो।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कति के लाग्छ, कलाकारहरू साँच्चै सुरक्षित छैनन् जस्तो लाग्छ नेपालमा?
कलाकार त्यही त हो अलिकति है, कलाकारहरू अलिकति सफ्ट हार्टेड पनि हुन्छन् होइन, अनि अलिकति के भन्ने सेन्सिटिभ हुन्छन् होइन, अनि सबैलाई माया गर्ने होइन, त्यही भएर अब अलिकति सुरक्षाको हिसाबले चाहिँ अलिकति छैनन् कि भन्ने नै हो।
कलाकारहरू अब यसरी आइराख्दाखेरि उनीहरू सुरक्षित हुन नसक्नु यो अब कलाकारहरूको गल्ती हो कि?
अब के भन्ने त्यसमा त म त एकदम सिम्पल मान्छे हो, सिम्पल व्यक्तिमा पर्छु, जहाँ पनि हिँडिरहेको हुन्छु, सबैसँग मिल्न सकिरहेको हुन्छु। र सुरक्षाको हिसाबले अब आफैले सुरक्षा अपनाएर हिँड्नु सक्दा राम्रो जस्तो लाग्छ। आफै व्यक्तिगत तहले होइन, सुरक्षित कुन मानेमा आफू सुरक्षित हुन्छ, आफूलाई कम्फर्टेबल कतिसम्म हुन्छ, त्यो आफैले अलिकति सुरक्षा अपनाएर हिँड्नु सक्दा बेटर हुन्छ कि जस्तो लाग्छ मलाई होइन। अब मेरो सुरक्षाको लागि सरकार ए कहाँ छ फल्ना भनेर होइन खोज्दै सुरक्षा दिने त कुरा भएन होला होइन। सर्वप्रथम त आफै, पहिलो कुरा हामी नागरिक हो होइन, अनि आर्टिस्ट त हामी पछि हो क्या, पहिलो कुरा हामी नागरिक हो। अनि नागरिक, सामान्य नागरिक जसरी हामीले अब तौर तरिकाले नै होइन आफूलाई सुरक्षित ठान्नु पर्यो भनौँ न।
गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको पनि धेरै भइसक्यो। यो गीत सङ्गीतको क्षेत्रमा लाग्दा लाग्दै पनि कहिले पछाडि फर्केर हेर्नुपर्ने त्यस्तो दिन कहिले आएको छ, अथवा कहिले सम्झिन नचाहने त्यस्तो क्षण कुनै छ?
हजुर, त्यस्तो सेट्स ब्याकहरू त आएन भन्दिनँ होइन, चुनौतीहरू त सबैलाई नै त्यो आउने कुरै हो। तर गीत सङ्गीत चाहिँ मेरो लागि त्यो नै मेरो जे सबथोक भएर होइन, जति दुःख आए पनि त्यो नै खुसी भइदियो क्या मेरो लागि। जति दुःख आउँदा, जस्तै मेरो लागि चाहिँ मलाई चाहिँ अब हजुरको ठाउँमा प्रेजेन्टर भएर चाहिँ होइन, मलाई चाहिँ कुनै ठाउँमा कार्यक्रम चलाउँदा चाहिँ होइन त्यो चाहिँ मेरो लागि दुःख हुन्छ होला क्या। तर मेरो गीत सङ्गीतकै लागि मैले स्ट्रगल गर्दा, दुःख गर्दा त्यो मेरो दुःख भएन क्या। मैले 15 घन्टा 14 घन्टा कामै गर्दा पनि त्यो मेरो लागि स्ट्रेस भएन, त्यो रमाइलो भयो मेरो लागि। अनि त्यस कारणले त्यो दुःख पनि मेरो लागि चाहिँ खुसीको पल भन्छु।
भए पनि गीत सङ्गीतमा लाएर ला मैले यो गुमाएँ कि भन्ने त्यस्तो कुनै क्षण?
सबै कुरा मेरो लागि गीत सङ्गीतै भएपछि सायद गुमेन होला, गुमेन कि जस्तो लाग्छ।
भविष्यको योजनाहरू के छ गीत सङ्गीतलाई लिएर?
गीत सङ्गीतलाई लिएर अब के भन्ने, म त एउटा खोला जसरी बगिरहेको छु, छोडिदिएको छु होइन, जस्ट फ्लो भइरहेको छ। ठिक छ, राम्रै छ अहिलेसम्म सङ्गीतले नै अहिलेसम्म जे होस् दुई छाक खाना खुवाइरहेको छ।
खुसी हुनुहुन्छ जे भए पनि सङ्गीतमा लागेर?
म एकदमै खुसी मान्छे हो, धेरै नै धेरै नै धेरै नै खुसी छु म चाहिँ सङ्गीतलाई लिएर भनौँ।
खासमा खुसी भनेको चाहिँ के रहेछ?
खुसी भन्ने कुरा चाहिँ के भनेर यसको सटिक डेफिनेसन छ र खुसीको?
आफ्नो विचारमा खुसी भनेको चाहिँ यो रहेछ भन्ने।
खुसी भनेको सन्तुष्टि जस्तो लाग्छ मलाई। सन्तुष्टि, कति कुरामा सन्तुष्टि हुने त्यो नै खुसी हो।
अब आउने तर्खरमा कुनै म्युजिक भिडियोहरू छ यहाँ?
हजुर छ, मेरो धेरै नै गीतहरू अहिले अपकमिङ सेड्युलमा छ र म्युजिक भिडियो बन्ने क्रममा पनि छ। आउँछौँ हामी धेरै प्रस्तुतिहरू लिएर अब नयाँ नयाँ।
त्यसमा आफैले मोडलिङ पनि गर्दै हुनुहुन्छ?
हजुर, आफै आफै गाउने, आफै सङ्गीत गर्ने होइन।
गाउँदाखेरि मजा नआएर मोडलिङमा लाग्नुभएको?
होइन, सामान्य रूपमा अब सिङ्गरहरूले लिपसिङ त गरि नै हाल्छ नि होइन आफ्नो गीतमा, अनि त्यो हिसाबले अनि साथीभाइहरूले पनि why not try गर्ने होइन, मोडलिङमा ट्राई गर्ने भन्ने हिसाबले सामान्य रूपले।
हस्, यहाँको आउन लागेको गीतहरूको लागि पनि धेरै धेरै शुभकामना।
हजुर, thank you so much,
समय दिनुभयो, समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much.